साथीहरू, हाम्रो यात्रा हुनेछ जुम्ला खलङ्गा बजारदेखि पर्यटकिय क्षेत्र गाेठीचाैर। हेलो, 1 किलो भाङ्गोलाई कति पर्छ?
होलसेलमै पनि बिक्री गरेको थियो। 150 रुपियाँ किलो हो क्या हो?
150 रुपियाँ किलो।
त्यस्तै त्यस्तै कति होला जस्तो लाग्छ।
ए, भाले फेरि 3000देखि 3500सम्म।
ल त्यस्तै 2-2.5 क्विन्टल जति बेच्यो लिइन् एकजनाले
यस्तो गरिदियो जसरी चारो फालिदियो।
ए,
महिलाले, तल कुम्रीको महिला हुन्, उता तलतिरै बस्छन् होइन, तिनले 2-2.5 क्विन्टल जति लिइन् यो माङ्गो गेडा। 150 रुपियाँ किलो हो कि क्या हो जस्तो लाग्छ।
200 रुपियाँ किलो भाङ्गोलाई, 150 रुपियाँ किलो भाङ्गो।
150।
कुखुरालाई 3500देखि 4000।
त्यस्तै 3000देखि हेरेर अब मासु हेरेर अब ठुलो राम्रो गजब छ भने 4000सम्म पनि पर्न सक्छ।
महँगो रहेछ।
ए,
अधिकतम 4000, न्यूनतम 2000देखि हेरेर हेरेर माथि हुन्छ।
यहाँ पछि चिसोमा त हिउँले कठाङ्ग्रेर हैरान पार्छ होला त।
चिसो त पहिला त धेरै हुन्थ्यो, यहाँ धेरै जम्थ्यो यो चौरभरि। तपाईँको मङ्सिरको अन्तिमदेखि लिएर चैतको पहिलो हप्ता वैशाखसम्मै यो पुरै हिउँ जमे हुन्थ्यो, पुरा बरफ।
अहिले हुन्न त्यस्तो?
अहिले हुन्न, अहिले हिउँदैतिर धेरै पानी नै पर्दैन, अलिअलि 1 फिटसम्म त जम्छ एक हप्ता बढीमा, एक हप्ता डेढ हप्तामा रहेछ।
ए, यहाँ चामल तल बजारभन्दा कति फरक छ? त्यो 100 150।
त्यस्तै 100-150 भन्दा पनि यहाँ त अब त्यस्तो होलसेल पसल अहिले यहाँसम्म अहिले आजसम्म यो ठाउँमा छैन।
तपाईँहरूले बजारमा ल्याउँदाखेरि कति एउटा बोरा कति ल्याउँछ? 150 रुपियाँ?
भाडा 100 रुपियाँले हुन्छ, 100 रुपियाँ महँगो छ।
अँ, त्यो 100 रुपियाँ महँगै रहेछ क्या। बजारबाट गाडीमा ल्याउँदा 100 रुपियाँ बढी पर्ने भयो
म 100 रुपियाँ भाडा छ अहिले। होलसेल पसल त राखेको छैन, फाटफुट पसल। अब वैशाखमा मैले सामान ल्याएको थिएँ तलतिरैबाट, त्यो सामानको तुलनामा त्यो रेट त, त्यो रेट जुन रेटमा हामीले यहाँ दियौँ त्यो रेटमा अहिले बजार पनि महँगो छ।
हो।
त्यसको तुलना गर्ने भने त्यतिखेर होलसेलमा आयो हुनाले सस्तै पऱ्यो।
पहिला
हाम्रो चामललाई 2100मा दिएका थियौँ यहीँ, अनि मिडियम साइजको मसिनो चामललाई 1875मा दिएका थियौँ। अहिले त्यो रेटमा बजारै छैन त्यो चामल त।
तपाईँहरू यहाँबाट बजार जान कति लाग्थ्यो? 5 घन्टा
लाग्दैन सर, 5 घन्टा त लाग्दैन, हिँड्न नसक्ने मान्छेलाई 4 घन्टा लाग्छ, नत्र हामीहरू त 2.5-3 घन्टामा पुगिहाल्छौँ।
पहिला।
पहिला अहिले पनि हिँड्छौँ हिँड्न त।
पहिला बाटो नबन्दाखेरि
बाटो नबन्दाखेरि त्यस्तो अलिअलि फरक हुन्थ्यो, बाटो नबन्दाखेरि आधा घन्टासम्म, अहिले पनि हिँडेर 2.5-3 घन्टामा पुगिहालिन्छ।
प्रायः जसो तपाईँहरू गाडीमा जानुहुन्छ।
अब जानेहरू त गाडीमा प्रायः जसो गाडीमै जान्छन्, तर अधिक कतिपय मान्छेहरू हिँडेर जाने खालका पनि छन्।
गाडी नभए
आउँदाखेरि चाहिँ अनिवार्य गाडीमा आउने सामान ल्याउने, हिँड्दाखेरि यहाँ बिहान यहाँबाट गाडी लाग्दैन, गाडी त आउने माथिबाटै हो, माथिबाट यहाँ आउन्जेलसम्म 8, 9, 10 बजिहाल्छ। अब यहाँबाट बिहान खाजा खाएर निस्क्यो भने 9-10 बजे बजार पुगिहालिन्छ।
ए,
त्यो भएर अनि अलिकति जागरुक हुने मान्छेहरू हिँडेर जान्छन्।
यो बिजुली पोलहरू यहीँको लागि हो यो?
यो केन्द्रीय लाइन पोल भन्दै थियो, अब यहीँकै लागि हो।
तपाईँहरूको गाउँ पनि घुम्यो होइन?
यो गाउँमा स्याउ छन् कि छैन?
छ अर्ग्यानिक पनि होला। हुन्छ, तपाईँले अब खोजी।
के नाम हो तिम्रो? रितिका हो? के खान लाग्यो? स्याउ मिठो हुन्छ? ओहो, चिसो भएको छ? भएको छैन? ल खाऊ है।
के कोही भेडा कोही कता
ए, कति घर धुरी हुनुहुन्छ यहाँ?
ल्याउन न 80-90 ल्याउन ए कोही के हुन्न।
यो गाउँको नाम के हो? कोल्ते।
कोल्टे।
न पहिला बसोबास त यता कुरी गाउँ हो।
ए,
ताइबाट पछि नाफी आफी गरेर नि गोठीचाैर के, अनि पछि नाफी गर्दाखेरि सब अनि अन्त गाउँ गएको न त यहीँ त्यही रमाइलो त आदि हुन्छ कि ताति साउन महिना,
ए,
साउनमा रमाइलो हुन्छ?
साउनको महिना विद्यार्थी आउँछन्, कहाँ कहाँ आउँछन् बच्चा दिउ बाके साउनको महिना, साउन भदौ त्यही बेलामा आइ रमाइलो हुन्छ यसो।
साउनमा कि भदौमा? साउनको महिना हो।
एउटै जातको हुनुहुन्छ कि थरी थरीका हुनुहुन्छ यहाँ?
हामीहरू सबै एउटै, कोही बुढा छन्, कोही बोहरा छन्, कोही ऐँठी भए, कोही रोका, त्यस्तै त्यस्तै छन्।
हजुर। ए, साँझ कति 6 बजीतिर फर्किनुहुन्छ नि भेडा बाख्रा लिएर?
6 बजीतिर हुन्छ,
हजुर।
हामी त यहीँ नजिकै, जतिखेर फर्कियो भने समस्या।
नजिकै यस्तै छ, यसो घर नजिकै पात आउने छ र
ए,
अघिसम्म कतै भेडा देखिएनन् कि यिनीहरू। अनि कता?
भेडा ताति भर्खर लिपतिर ल्याएछ पान्न, भर्खर नि अस्ति झारे, अस्ति झारे अनि के भन्छ
ए, त्यही त, किन यहाँ यो चौरमा खसी भेडा छैनन् आज भन्ने हामीले।
नत्र खसी अहिले ल्याउँछन् अद्धा भेडा लान आज अहिले लाउनु अद्धा कोही बल लैयो
यहाँ खसी भेडा चाहिँ टन्नै रहेछन् होइन? अनि जाडोमा के गर्नुहुन्छ पछि?
टन्ने। पछि हिउँ आची नै के गर्नुहुन्छ भने डाला काट्नुपर्छ, कुचो भयो बस्ने नै हो।
ए, बस्नु त यतैतिरै बस्छन्।
अनि घरैबाट चराउन लिने बेलुका ल्याउने।
ए।
अब यहाँ हिउँ पर्छ होला नि,
यो मुक्सी र दिप्रो, मुक्सी र पुसामा माघ महिनादेखि हिउँ पर्छ।
अनि भेडाहरू भित्रै बस्ने, त्यसपछि बाहिर निस्किन?
बस्ने त गोठै हो, बाहिर आउने घाँसहरू हालिदिने त्यही गर्छ भेडा दाना भयो, मकैहरू दाना दिइहाल्ने, त्यही अनि मोटान्छन् कि भेडा दाना।
ए, ल, धन्यवाद छ तपाईँलाई।
यहाँको बारेमा के जानकारी दिएकोमा है। ल तपाईँलाई। साथीहरू, कति रमाइलो छ यो गोठीचाैर, तपाईँहरू देख्न सक्नुहुन्छ यो।